नमस्कार, म प्रतीक कोइराला तपाईहरुको साथमा फेरि उपस्थित भएको छु एक सान्दर्भिक कुरो लिएर। अहिलेको राजनीतिक वातावरण जुन चाहिँ पैदा भएको छ नेपालमा, त्यस विषयमा केही गुनासाहरू छन् मेरा, केही तपाईको सुझाव सल्लाहहरू छन् र केही प्रस्तावहरू पनि छन्। सर्वप्रथम त नेपाल हाम्रो देश राजनीतिक अस्थिरता भएको देश किन भन्नुहुन्छ भनेदेखि तपाईको राणाकालमा मारकाटहरू नभएका होइनन्, जनता नदबिएका होइनन्, त्यो एउटा अस्थिरतै भयो। त्यस पछाडि तपाईको पञ्चायती व्यवस्थामा शिक्षा दीक्षा दिएन जनतालाई, त्यति वास्ता नि गरिएन। उही शिक्षा दीक्षा नदिएपछि एक अशिक्षित जनता पाल्नु भनेको भेडा बाख्रा पाल्नु सरह हो, त्यही स्थितिमा राखे। अब त्यस पछाडि प्रजातन्त्रको लागि लडे बीपी मदन भण्डारी अथवा जो जो हुनुहुन्छ उहाँहरू सबैले लड्नुभयो, एउटा त्यो पाटो भयो। अब त्यो पाटो भइसकेपछि तपाईँहरूको देशमा प्रजातन्त्र आइसकेपछि स्थिरता आउला, लङ टर्म चल्ला भनेर भनियो। अब त्यसमा हाम्रो अलिकति कम्युनिजमबाट माओइजम उठ्यो। माओइजमले 10 वर्ष मारकाट गर्यो, त्यसमा चुर्लुम्बे डुबायो। अब त्यस पछाडि कङ्ग्रेसको गभर्मेन्ट आयो, त्योभन्दा अगाडि नै कङ्ग्रेसको गभर्मेन्ट आयो जुन चाहिँ गिरिजाबाबुको पालामा थियो। त्यतिखेर गिरिजाबाबुले नि एक किसिमको हुन त उहाँको के भयो भन्दाखेरि भोट अफ नो कन्फिडेन्स आइसकेपछि उहाँले रिइलेक्सनमा दिनुभयो। अब अहिले आएर तपाईँको त्यस पछाडि अलिकति फेजमा हाम्रो प्रधानमन्त्री 6-6 महिना 3-3 महिनामा फेरिने, तर यसो बाँडचुँड गरेर चलाइराख्ने खालको वातावरण भयो। अनि अहिले आएर अब तपाईँको चाहिँ अब दुई तिहाईको बहुमत छ, न भोट अफ नन कन्फिडेन्स परेको छ होइन, त्यत्तिकै मिल्काइदिनु भयो अब मोदी हाम्रो ओलीजीले। ओलीजीले मिल्काइदिनु भयो। भोलि त उहाँलाई फेरि त्यही 2/3 अफ मेजोरिटी चाहिएको छ सरकार चलाउनलाई। भनिसकेपछि अब होला विरोधहरू गर्लान्, जनताले स्ट्रिटमा उत्रेलान्, त्यस पछाडिबाट पार्लियामेन्टले अलिकति रेकग्नाइज गर्ला। किन भन्दा 2/3 मेजोरिटी भइसकेपछि त धेरै जनता उत्र्यो भने त पार्लियामेन्टबाट पास भएर पार्लियामेन्टले ल लेखेर अनिखेर एक्जिक्युट गर्नलाई उहाँहरूको अथोरिटी हुन्छ। र कसैको अब्जेक्सन छ भनेदेखि त्यो अब्जेक्सन पोर्सन चाहिँ सुप्रिम कोर्ट अथवा कोर्ट अफ जस्टिसले हेर्छ, त्यो छ। अब त्यसो हुँदाखेरि उहाँहरूले त डाइरेक्टली न ल पास गरे नि, ल पनि त्यस्तो खालको म्यान्डेट जनताबाट नआएको भनेर चाहिँ अब पार्लियामेन्टले लेख्ने हो। पार्लियामेन्टले ल नदिएको हुनाले तपाईँको डाइरेक्टली उहाँले मै चाहिँ सर्वश्रेष्ठ हुँ, मलाई नि जनताले दिएका हुन् फेरि दिन्छन् भन्ने खालको वातावरणले मिल्काउनु भयो। अब यो त समग्रमा ठिकै छ। अब के के गर्छन्, कसको तागतले के गर्छन्, कसको चाहिँ के बुद्धिले के के गर्छन्, त्यो भने त एउटा व्यक्तिले सम्हाल्न सक्ने कुरो होइन। त्यो त समग्र जनताले बुझेर के कस्तो पाराले लड्नुपर्छ, के कस्तो पाराले गर्नुपर्छ भन्ने एउटा धारणा हो। तर अब तपाईहरूलाई म के भन्छु भनेदेखि यसरी अस्थिरता आयो, हाम्रो जनतामा समाजको वातावरण रहेन। हाम्रो समाजमा कस्तो भयो भन्दाखेरि उही एमाले बुढा वृद्ध भत्ता दियो, दुई चारजना बुढाबुढी उफ्रे, सधैँ एमालेमा भोट भन्नुभयो। अब त्यही कर चाहिँ हामीले जनताबाट उठाएर उहाँहरूलाई चाहिँ दिँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि समग्रमा सबैबाट उठा हुन्छ, तर पनि एउटा के हुन्छ भन्दाखेरि 5-10 रुपियाँ चाहिँ कर उठायो, 10 रुपियाँ बुढाबुढीलाई दियो भनेदेखि तपाईँको 2-3% कर व्यापारीले बढाइसकेका हुन्छन्। तपाईँको एउटा 5 रुपियाँको बिस्कुटलाई चाहिँ 8 रुपियाँ पर्न गइसकेका हुन्छ, 2 रुपियाँ बचेको हुन्छ। तर के हुन्छ भन्दा त्यो पनि नराम्रो काम त होइन, वृद्ध भत्ता दिनु राम्रो काम हो, सोसियल सेक्युरिटी भनेको एकदमै राम्रो काम हो, मैले त्यसको विरोध पनि गर्न खोजेको होइन। एउटा उदाहरणको लागि अब उहाँहरूले चाहिँ फेरि वृद्ध भत्ता दियो भनेर चाहिँ ओलीले दिएको भन्छन्। अब ओलीले त दिएको होइन नि त, ओलीले त सिर्फ एउटा वातावरणमा चाहिँ ल नि त केही गरौँ भनेर गरेको हो। अब त्यो मनमोहन अधिकारीले नि भने हुन्, अरू अन्ततिर पनि तपाईँको अरू देशमा नि दिइराखेका हुन्। अब यस्तै सन्दर्भमा उहाँहरूको बुद्धि पुग्यो, दिनुभयो, त्यो आफ्नो ठाउँमा छ। तर अब तपाईँको वृद्ध भत्ता चाहिँ सबै बुढाबुढीलाई दिने, बाँकी अरू सबैले कमाएको चाहिँ करप्सन गर्ने, अथवा कुनै पनि सेक्टरमा मानौँ तपाईँको चाहिँ यो रोड इन्फ्रास्ट्रक्चर्सहरू नबनाउने अथवा त्यसमा चाहिँ कम बजेट पार्ने, अनिखेर यतापट्टि जनता रुझाउनैमा मात्र पैसा खर्च गर्ने भन्ने खालको एउटा वातावरण बन्यो भनेदेखि भोलि गएर विकास हुँदैन। त्यसो हुनाले विकास भने समग्र रूपले हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा हो। तर एउटा पोलिटिकल्ली विल्ड पिपलले अब वृद्धले चाहिँ लु ओलीलाई नि भनेर भन्ने पनि एउटा वातावरण राम्रो होइन। जसले राम्रो गर्छ त्यसलाई भन्न सक्नुपर्छ। त्यसरी कसैले पनि ठोकेर चाहिँ म फलानुलाई दिन्छु भन्ने चाहिँ गलत हो राजनीतिमा, र त्यो बिहेभियरल चेन्जेसहरू ल्याउनुपर्छ हामी। दोस्रो कुरा, कोही साथीभाइ भयो भन्दैमा चाहिँ उसलाई भोट हाल्नुपर्छ भन्ने एक किसिमको वातावरण हुनु हुँदैन हाम्रो देशमा। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको साथी हो, यसो कुनै बेला कहीँबाट केही चिज चोर्या देख्नु होला, अथवा कुनै बेला कुनै कसैसँग यसो 2-4 रुपियाँ खाएको देख्नु होला भ्रष्टाचारमा, तर पनि तपाईँले त्यसलाई समर्थन गर्नुहुन्छ भनेदेखि यो यस्तो खालको वातावरणले हुँदैन। हेर्नुहोस्, देश बन्दैन। तपाईँहरू होला, तपाईँ बन्नु होला, तपाईँ के बन्नु होला भनेदेखि कार चढ्ने मान्छे बन्नुहुन्थ्यो भनेदेखि घोडा चढ्ने मान्छे बन्नु होला, तर घोडा चढेर ठुलो चाहिँ बन्नु होला, तर कार चढ्ने सबैले कार हाँक्दाखेरि तपाईँले पनि कार हाँक्ने वातावरण मिल्दैन। अब यहाँ अर्को एउटा के प्रसङ्ग मैले उठाउन खोजेको भनेदेखि आज मैले 15 वर्ष भयो लगभग तपाईँको लेखेको, म अर्थशास्त्र, दर्शन, विज्ञान, मनोविज्ञान, औषधिशास्त्र यिनीहरूमा म लेख्छु होइन। अब त्यो समग्रमा तपाईँहरूलाई मैले अगाडि नै भनेको छु, मेरा लिसनर्सहरू कति छन्, कतिलाई यो नयाँ सुन्नेलाई नयाँ पर्न नि जान सक्छ। त्यसै हुनाले अब म भन्दछु के भनेदेखि म अहिलेको सबैभन्दा विश्वको ठुलो वैज्ञानिक र अर्थशास्त्री। अब अरू भनेको तपाईँको के कसो होला, अलिक कमै गरे नि होला अथवा ऊ पनि होला, तर कहाँसम्म आफूले गरेको छ भन्ने कुरा त त्यो थाहा पनि हुन्छ होइन। अब मैले तपाईँको अहिलेसम्म मेरा इन्टेलेक्चुअल प्रपर्टीका उद्योगहरू पनि छन् होइन। अब त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि मैले दिनको 30वटा इमेल एभरेजमा पठाउँदाखेरि 1,62,000 भन्दा क्रस इमेलहरू पठाएँ होइन। त्यसमा ल 1,62,000मा 50,000 वेस्ट के अरे 50,000वटा मात्र चाहिँ इमेल राम्रा भयो भनेदेखि नि तपाईँको मेरो 50,000वटा इन्डस्ट्रिज हुन्छ। त्यसो हुनाले मेरो 25,000भन्दा माथि इन्डस्ट्रिजहरू छन्, ठुला साना जे जे गरेर भए पनि। अब त्यो चाहिँ तपाईँको अब मैले के गरी विकास ल्याएँ, कसरी त्यत्रो हुनसक्छ भन्ने एउटा धारणा पनि होला। त्यसमा मैले अलि विस्तृतमा जानु पर्दाखेरि यसलाई इन्टेलेक्चुअल प्रपर्टीको भन्छन् र यसमा पिस डिलहरू हुन्छ, जसमा चाहिँ मैले उहाँहरूसँग सहमति जनाउनु पर्छ कि मैले काम, उहाँहरूले मेरो वर्क लिनुभयो, काम गर्नुभयो, त्यसमा हामी सम्झौतामा आउँछौँ अनि र त्यस पछाडि त्यसलाई वर्ल्ड पिस भनेर मान्यता दिइनेछ र त्यस पछाडि उद्योगहरू के कसो गर्ने हो र पैसा के कति हो भन्ने टुङ्गो लगाउने त्यतिखेर। त्योभन्दा अगाडि मैले नि पाइनँ र देशले चलाउन नि के कति पायो त्यो आफ्नो ठाउँमा छ। अब अहिलेको कुरो के भन्दाखेरि मेरो देश, हाम्रो देश र तपाईँको देश नेपाल, मैले 14 वर्षसम्म, 14-15 वर्ष भनौँ न, 14 क्रस गरेर अलिकति 15 टच गरेको छ। तपाईँको 15 वर्ष, 14-15 वर्षसम्म लेख्दाखेरि मैले एक सुको कमाइनँ। यहाँ मानिसले 15 वर्ष नकमाइकन गुजारा गर्नलाई नसकिने यो गरिब देशमा हो पनि। र यसरी हुँदाखेरि मैले सरकारलाई नै रिक्वेस्ट नगरेको होइन, मेरो वर्कहरूको केही उ गर्नु पर्यो भनेर नेताहरूलाई नै नगरेको होइन र इन्टरनेसनल्ली नै लडेको हो। म चाहिँ अब फाइनेन्सियल सेक्सन्सतिर नि अथवा अर्थ विभागहरू, साइन्स विभागहरू सबैतिर भनिसकेको पनि हो। अब त्यो मेरो वर्कको चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई अब एक्सप्लेन गर्नलाई मलाई अलिकति समय पनि लाग्छ। अरू पोइन्ट्सहरूमा म एक्सप्लेन पनि गरौँला। अलिकति तपाईँहरूलाई बुझ्नै छ भनेदेखि अलिकति नोन लिडर्सहरू जस्तो प्रधानमन्त्रीजी अथवा अगाडिका प्रधानमन्त्रीहरू, उहाँहरूसँग चाहिँ जानकारी प्राप्त गर्नु हुन नि सक्नुहुनेछ र अन्तबाट मिडियाबाट नि थाहा हुन सक्नेछ। मिडियामा नि अलिकति चलिसकेको हो, सबै कुराहरू थाहा भइसकेको हो। अब यो चाहिँ अब प्रधानमन्त्रीहरूसँग चाहिँ कसरी पुग्नु भन्ने कुरा नि हुन्छ होइन। तपाईँले आफ्नो लोकल लिडर्सलाई यसो सोधेर त्यहाँबाट माथि कोलाई सोध्न लगाउने र त्यसरी गर्दाखेरि नै हुन्छ। त्यो पनि टेन्सन लिइराख्नु पर्दैन। अब त्यो मैले नै जेनरली जनतामा आएर चाहिँ के तपाईँसँग मैले ठगेर सबै जनताहरू, म त यहाँ त मोबाइलभित्र मात्र छिरेको छु, तपाईँहरूले पो त्यहाँ गएर देख्नुभयो, कसले हेर्नुभयो भन्ने कुरा नि मलाई थाहा हुँदैन होइन। अनि त्यसरी म ठग्न हिँडेको नि होइन, आफ्नो कुरा राख्न हिँडेको। अब यो तपाईँको के छ भन्दाखेरि 2007 वर्षसम्म अमेरिकाको अर्थतन्त्र 12-13 ट्रिलियनको थियो। अब भनिसकेपछि तपाईँको 2007 वर्ष लाएर चाहिँ हामीले 12-13 ट्रिलियन डलरको इकोनोमी अमेरिकाको बनाएर रहेछन् अमेरिकनहरूले। भनिसकेपछि अब यसलाई सान्दर्भिक कुरो के हो भन्दाखेरि 2007 वर्ष भने त निकै लामो समय भयो। तपाईँको 2007 वर्ष पछाडि 2019-20 सम्म आइपुग्दाखेरि अमेरिकन इकोनोमी 20 ट्रिलियनको भयो। 20 ट्रिलियन हुँदाखेरि त अब हामीले 12-13 ट्रिलियनबाट 20 ट्रिलियन घटाउँदाखेरि त 7 ट्रिलियन 8 ट्रिलियन निक्लिने भयो। 7 ट्रिलियन 8 ट्रिलियन चाहिँ तपाईँको यो 2007देखि 2020-22 सम्म भन्दाखेरि कति भयो भन्दाखेरि 19-20सम्म भन्दाखेरि 11-12 वर्ष भयो होइन। भनेपछि 12 दुना 24 वर्षमा त हामीले 7 ट्रिलियनको दोगुना भने 14 भनेको त 12 दुना 24 वर्षमा हामीले 14 ट्रिलियन बनायौँ भनेदेखि 2007 वर्षको उपलब्धि हामीले यो 24 वर्षमा हासिल गर्न सक्ने रहेछौँ यो दृष्टिले बढ्दाखेरि। अब त्यहाँसम्मको सन्दर्भ दिइसकेपछि मैले अब चाहिँ अर्थ पोइन्ट्सहरू बाँकी बुझ्नुहोला होइन। मैले 15-16 घन्टा लेख्दाखेरि किन भन्दाखेरि अल्बर्ट आइन्स्टाइन एउटा थिए, महात्मा गान्धी एउटा थिए, अरू जसले फलो गरे पनि अथवा लडे पनि भएन। अब त्यो आफ्नै सन्दर्भमा त्यसरी भन्नुपर्दाखेरि मलाई नै एक किसिमको अप्ठ्यारो चाहिँ हुन्छ। हेर्नुहोस्, अब कुरा के रह्यो भन्दाखेरि यसै गरी देशबाट पनि दबाइयो, भ्रष्टाचारहरू पनि भए, लडाइँ झगडा पनि भए। अब त्यसै हुनाले आज यो रिजल्ट पनि आउन सक्ला, म भन्न सक्दिनँ होइन। मैले किन भन्दाखेरि म त्यस्तो अथोरिटी होल्ड गरेर कसैलाई यो गर भनेर त भनेको छुइनँ होइन। तर त्यस्तो खालको द्वन्द्वात्मक सिचुएसनहरू आएर आउन नि सक्ला यो अहिलेको प्रधानमन्त्री ओलीजीको गभर्मेन्ट। अब उहाँले चाहिँ सम्पूर्ण क्रेडिट पनि बियर गर्न खोज्ने। अब मैले चाहिँ इन्टरनेसनल्ली हेल्प गरेको छु भनेदेखि ल ठिकै छ, पोलिटिकल क्रेडिट लिने हो भनेदेखि मलाई पर्सनल बिजनेस क्रेडिट त दिनुहोस्, म गएर इन्भेस्टमेन्ट गर्छु, मेरो बजेटहरू आउँछ, मैले इन्भेस्टमेन्ट गर्न पाउनुपर्छ, मेरो हातमा ल्याइदिनुहोस् न त। मैले प्लान गर्दाखेरि म बिजुलीको बनाउँछु, म चाहिँ तपाईँको बिल्डिङ इन्फ्रास्ट्रक्चरहरू बनाउँछु, म माइनिङहरू गराउँछु होइन। त्यो वातावरणले नै भएन। अब यो शेरबहादुरजीको पालामा नि भएको, यो अहिले पनि भएको छ। अब यस्तो पाराले चाहिँ देशमा चलेन हेर्नुहोस्। अनि अब कि देश विकास गर्नलाई मैले आफैले लड्नुपर्ने हो, म सक्छु सक्दिनँ त्यो त हजुरहरूले तय गर्ने कुरा हो। तर अब सिट देलान् नदेलान् कुनै पार्टीले, त्यो पनि आफ्नो ठाउँमा हो। किन भन्दाखेरि यत्रो वर्ष थिचेर माथिबाट कमाउन पाइसकेपछि भइगयो मानिसलाई होइन। अब त्यस्तो खालको भइसकेपछि म फेरि अलिकति के छ भन्दाखेरि मलाई त्यति कमाइको नि मतलब नभएको मान्छे, म इन्टरनेसनल्ली च्यारिटिजहरू गर्दै गएको मान्छे, आफ्नो छ भन्दैमा मैले तपाईँको चाहिँ च्यारिटी नगरे नि होइन। तर पछि मलाई के थाहा भयो भन्दाखेरि यो नन प्रफिट पनि एउटा बिजनेस रहेछ, जहाँ चाहिँ हेल्प गर्दाखेरि त्यो पैसा नि रिटर्न हुँदो रहेछ। अनि त्यस्तो खालको वातावरणहरू हुँदो रहेछ होइन। अनि अब चाहिँ मैले के सोचेँ भनेदेखि म अलिकति अगाडि चाहिँ यसो साइडमा बसेर कुनै पनि नेतालाई हेल्प गरेर देश बनाउन त अझै पनि त चल्छ नि त, भएको जुन चाहिँ दिमाग छ त्यो त चलाउन सकिन्छ होला। पैसा मैले प्राइभेटली इन्भेस्ट गर्नु नपर्ला, ल मैले गएर 24 घन्टा चाहिँ 24 घन्टामा 5-6 घन्टा यसो टाइम दिएँ भनेदेखि नेतालाई बनाउन सकौँला। त्यसमा नि होइन, कतैबाट फुत्क्यो भनेदेखि अथवा के गर्यो भनेदेखि नाम निक्ल्यो भनेदेखि ल म अलिकति भित्री पर्सन हौँला, म लेखेर बस्ने मान्छे त कमसेकम घरभित्रै बस्छ, उसको बाहिर निक्लिने ओर्ने काम पनि हुँदैन, उसले त्यसरी काम गरे हुन्छ। अब तपाईँको पर्दामा आउनु भनिसकेपछि पर्दामै आउनु नै पर्ला, होइन? अब मैले चाहिँ गर्न नसक्ने होइन, तर मलाई अपर्च्युनिटिजहरू दिनु पर्यो नि त जनताले। अब म हजुरहरूको प्रधानमन्त्री हुन चाहन्छु होला, मैले गर्न नसक्दाखेरि मलाई केही पनि छैन, म 3 महिनामा भन्दै पनि 3 महिनामा फालिदिन्छु आफ्नो पोस्ट र हिँडिदिन्छु भन्दाखेरि म रिजाइन दिइदिन्छु, नेक्स्ट प्राइम मिनिस्टरलाई ल्याइदिन्छु, राखिदिन्छु। किन भन्दाखेरि नसकेर त तपाईँको श्रमको के भन्दाखेरि सेमलेस अथवा शरमको जिन्दगी जिउनुभन्दा त म अब वर्ल्डको रिनाउन्ड साइन्टिस्ट र इकोनोमिस्ट भन्दाखेरि मैले केही गर्न सकिनँ भनेदेखि त त्यो त मेरो बेइज्जत पनि भयो। अनि त्यसै हुनाले अब यस्तो खालको वातावरणमा बढौँ कि भन्ने खालको एउटा सोच राखेर म चाहिँ अब कुनै पनि पोलिटिकल पार्टीले मलाई टिकट दिन्छ भनेदेखि म उठौँ कि भन्ने सोचेको। तर अलिकति मलाई के अप्ठ्यारो छ भनेदेखि म डेमोक्रेसी मान्ने मान्छे हो। डेमोक्रेसी मान्दाखेरि डेमोक्रेसीमा कम्युनिजमको अलिकति मैले डेफिनेसन दिनुपर्ने हुन्छ। नर्थ कोरिया र तपाईँको यो क्युबाहरू कम्युनिस्ट कन्ट्रिजहरू हुन्। चाइना पनि कम्युनिस्ट कन्ट्री हो, म मान्दछु। तर कम्युनिस्टमा के हुन्छ भन्दाखेरि एकदम स्ट्रिक्ट रुल हुन्छ, जस्तो नर्थ कोरियामा गरेको छ। जनता गरिब छन्, माथि आर्मीहरूले घेरेका छन्, उनीहरूले सेलेक्टेड पिपलहरूलाई बोलाउँछन्, आर्मीमा र टप क्लासमा राख्छन्, अरू सबैलाई पेलिदिन्छन्। किन भन्दाखेरि तपाईँको खोसेर लिएको अथवा बलपूर्वक लिएको शासनलाई अब डेमोक्रेसी भने त आफूले, प्रजातन्त्र भनेको त आफूले रोजेर दिने हो, उनीहरूको त बस्नु नै पर्ने हुन्छ कम्पलसरीली। म चाहिँ पावर हुँ, मै हाँक्छु भनेर बस्दाखेरि त जनताले गोली ठोक्छन्। अनि त्यसो हुँदाखेरि उनीहरू जनतालाई चाहिँ साम्यवादमा पुर्याएको हुन्छन्। साम्यवाद भनेको के भन्दाखेरि जनतालाई हतियारविहीन पुर्याएको हुन्छन्, आर्मीले सबै हतियार राख्छ, लड्न नि पाइँदैन, कहीँबाट नि हतियार ल्याउन पाइँदैन, उही चक्कु लिएर गएर कतिजनालाई सँग लड्नु हो। अनि त्यस्तो खालको वातावरणलाई साम्यवाद भन्छ। अब साम्यवादबाट विकास आउँछ भनेर भन्छन्। साम्यवादबाट विकास कसरी आउँछ भन्दाखेरि अब भोलि जनताको लड्ने स्थिति नै भएन र त्यो तपाईँको लिडरले चाहिँ भोलि गएर जनताहरू हामी सरह हुन् भन्ने चाह्यो भनेदेखि तब उसले चाहिँ विकास गर्न थाल्छ त्यो लडाइँमा। नत्र भनेदेखि त हामी सरह हौँ भनेर एउटा राजाले चाहिँ सबै जनता म सरह हुँ भनेर त दिँदैनन् होला, मभन्दा तलै बसोस् र मेरो गुलाम भइबसोस् भन्ने खालको दृष्टिकोण हुन्छ। हो, त्यस्तो खालको दृष्टिकोण भएको हुनाले यो कम्युनिजम भनेको गलत त्यसरी छ, बुझ्नु भएन? अब यो प्रजातन्त्रमा नि कमी कमजोरी छ, किन भन्दाखेरि तपाईँको चाहिँ दुई पार्टी हुन्छन्, दुई पार्टी हुँदाखेरि अथवा तिन पार्टी हुन्छन्, तपाईँको बाहिरबाट सञ्चालन पनि हुन सक्छन् अथवा कता के के गरेर यता मिलेर उता मिलेर ढाल्ने पनि हुन सक्छन्। तर पनि त्यहाँ के भयो भन्दाखेरि जनताले कमसेकम खराब न खराब, एकदमै गरिब, बोल्न नपाइने, खान राम्ररी नपाइने शासन आयो भनेदेखि त्यतिखेर त हतियार उठाउन अथवा त्यतिखेर त बोल्न पाइन्छ नि त। होला, हाम्रो देशमा स्थिति नै त्यही आएको छ। यहाँ कम्युनिजमले बिगारेको छ कि कम्युनिजमले बिगार्छ यस्तो कुराहरू। त्यसै हुनाले म कम्युनिस्ट पार्टीबाट चाहिँ अगाडि बढ्न सक्दिनँ, होइन? अनि तपाईँको म सोसियलिस्ट भन्दा क्यापिटलिस्ट बढी हुँ, किन भन्दाखेरि तपाईँको जुन चाहिँ काम भनेको सोसियलिजममा के हुन्छ भन्दाखेरि एउटाले 1000 रुपियाँ कमायो, ल बाँडेर सबै 10 जनालाई 100-100 रुपियाँ। अब उनीहरूलाई त खान पुग्यो एक छाक, तर भोलिपल्टदेखि त्यो केही पनि भएन। तर 1000 रुपियाँ उसले कुनै पनि बिजनेस स्टार्ट गर्यो भनेदेखि होला दुईजनालाई, एकजनालाई या दुईजनालाई उसले 100 वर्ष पाल्न सक्ने पनि एउटा हुन्छ, होइन? त्यसो गर्दाखेरि हामीले यो क्यापिटलिजम भनेको चाहिँ तपाईँको चाहिँ एक दिन पुगिन्छ, यो धरतीमा स्वर्ग बन्छ, स्वर्गको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरिसकेपछि एक दिन हामी सबै पुग्छौँ, एकअर्काको हेर्दै सिको गर्दै अथवा कहाँबाट चाहिँ फलानुले चाहिँ यस्तो बल यस्तो खालको गरेछ, हामी पनि सक्छौँ भनेर, हामी पनि मानिस नै हौँ, हाम्रो पनि तागतै छ भनेर आफ्नो आत्मसाथले अगाडि बढ्न सकिन्छ भनेदेखि सोसियलिजममा चाहिँ तपाईँको फलानुले लडिहाल्छ, फलानुले पालिहाल्छ, जाउँ यसो दुई प्याक लिउँ सुतौँ अब भन्ने खालका नि हुन्छन्, होइन? त्यसो गर्दाखेरि इकोनोमी स्लो डाउन हुन्छ। अनि चाइनाको चाहिँ के हो भन्दाखेरि अब त्यो तपाईँको चाहिँ नर्थ कोरियाको जस्तो कम्युनिस्टलाई हेप्दा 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 गरिसकेपछि, कम्युनिस्टले जनतालाई हेप्दा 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 गरिसकेपछि अनिखेर यसो बुढेसकालमा पुगिसकेपछि एक दुईजनामा चाहिँ यसो चेतना आयो क्या, होइन हो हामीले त यसरी जनता मार्यौँ, जनता मारिसकेपछि त अब त यस्तो प्रकारले भएन, न खान पुग्छ न के गर्न पुग्छ, लु अगाडि बढाउँ अब भनेर दुई चारजना मिलेर अनि एउटालाई चाहिँ बढाउनु भनेर जिम्मा दिए। अनि ऊ के गर्छ, 100 वर्षसम्म जनता मार्यो, अमेरिका उहाँ अगाडि पुगिसक्यो, अनिखेर 10 वर्षमा म तँलाई पक्ड्छु भनेर दौड्यो। दौडिसकेपछि जनताले कामै काम गर्नुपर्ने, काम नगर्दाखेरि खान पाइएन, अनि काम गर्दाखेरि सुत्न पाइएन, आराम गर्न पाइएन, अनिखेर र भो जीवन। त्यस्तो खालको व्यवस्था भएको हुनाले कम्युनिजमलाई अलिक टाढै राखौँ भन्न खोजेको मैले नै हाम्रा नेपाली जनतालाई। अब बाँकी कुरा त्यति नै हो। म प्रधानमन्त्री हुन्छु यदि तपाईँहरूले बनाउनुहुन्छ भनेदेखि। ल, धन्यवाद, नमस्कार।